घलेको नियमले चाहिँ अब के अरे, छाङ्ग्रा कोसेली भन्दो रहेछ नि त नि। अन्त यसको छाङ्ग्रा कोसेलीको बारेमा अलिकति छोटो केही। अहिले चाहिँ छाङ्ग्रे भन्ने चलिरहेछ। अलिक भनिदिनुहोस् न, यो दुर्गनको भनेको चाहिँ मिनिङ चाहिँ के होला? दुर्गन ल्याउनु पर्ने चाहिँ अब घलेको दुर्गन भनेको चाहिँ अब अरू जातले गर्दैन रहेछ हो। यो हजुर, अहिले चाहिँ के हुँदैछ, अलिकति बताइदिनुहोस् न
यो चाहिँ, हजुर, यो चाहिँ दुर्गने छाङ्ग्रा कोसेली।
ए, दुर्गनको लागि। हजुर। है, यो चाहिँ एउटा चाहिँ भेडा चाहिँ आउँछ नि, ए, हजुर।
हजुर। यो चाहिँ अब पहिलादेखि।
हजुर। ए, यो भेडा चाहिँ छाङ्ग्रेको लागि ल्याउनै पर्ने हाम्रो कल्चरमा त्यो। हजुर, अनि जस्तै अब कारण चाहिँ के, अब दुर्गन भनेको चाहिँ के, अलिकति बताइदिनुहोस्, कस्तो हो, के हो?
यो चाहिँ अब
हजुर, यहाँ पुर्खालाई पनि थाहा हुन्छ होला। अलिक भनिदिनुहोस् न, यो दुर्गनको भनेको चाहिँ मिनिङ चाहिँ के होला? दुर्गन ल्याउनु पर्ने चाहिँ अब घलेको दुर्गन भनेको चाहिँ अब अरू जातले गर्दैन रहेछ हो।
यो दुर्गन चाहिँ अब किनभने अब सबै माइतीहरूलाई अब पछाडि लास्टमा खुवाइ पियाइ गर्नुपर्छ भनेर चाहिँ दुर्गन त्यसको लागि।
अन्त त्यो अब त्यो त भोलि पर्सि हो कि कहिले हो?
पर्सि।
पर्सि हो?
होइन।
के हो?
यो चाहिँ अब किनभने अगाडि ज्यादा पुर्खाबाटै यति बेलै ल्याउनु पर्ने थियो अरे। त्यस कारणले गर्दा।
हजुर, त्यसको हजुर, त्यो छोटो मिनिङ
हजुर, हजुर, हजुर।
अरूले त गर्दैन रहेछ, हाम्रो घलेले मात्रै गर्छ।
हजुर, अरूले त गर्दैन, हामी घले जातिले चाहिँ त्यो ल्याएर त्यो पालन गर्दैछ अहिले।
हजुर, बेहुला ल्याउनुभन्दा अगाडिको दिन चाहिँ।
हजुर, छाङ्ग्रा कोसेली।
दुर्गन चाहिँ कहिले हुन्छ? अब भोलि हुन्छ कि पर्सि?
दुर्गन चाहिँ पर्सि नै पर्सि, बेहुली, भोलि बेहुला ल्याउँछ, पर्सि बेहुली जान्छ, त्यहाँदेखि फर्केर आउँछ फेरि दुर्गन। त्यति बेला चाहिँ हामी खुवाइ पियाइ गरेर, माइतीहरूलाई खुवाइ पियाइ गरेर चाहिँ हामी त्यहाँदेखि बिदा हुन्छ। हजुर।
यो चाहिँ के?
मूल कोसेली हो।
हजुर?
मूल कोसेली।
मूल कोसेली भनिन्छ यसलाई चाहिँ?
हजुर।
ए।
यो पनि यो बिहा कोसेली हो।
मूल कोसेली चाहिँ के कस्तो के हुन्छ, के कस्तो हो के हो त्यो चाहिँ?
यो चाहिँ कुन कस्तो?
हजुर, अलिकति त्यसको बारेमा
यो ठेकी चाहिँ बेहुली भएको। पहिले चाहिँ दिनुभयो नि।
ए, यो चाहिँ दिनु, हजुर, के भन्नुहुन्छ यसलाई अलिकति भनिदिनुहोस्।
त्यो चाहिँ भन्नु भने लमिलो उहाँ।
बिहाको हजुर, यो छ नि, हजुर, के छ? हजुर।
बिहाको हो त्यो।
हजुर, बिहा चाहिँ होइन, एउटा के नाम त छ होला नि त्यसको पनि,
हजुर। बिहा, यो कुन कोसेली चाहिँ? मूल कोसेली चाहिँ।
मूल कोसेली चाहिँ त्यो, यसलाई चाहिँ
यो चाहिँ बिहा कोसेलीको ठेकी हो।
ए, बिहाको लागि?
हजुर,
ए, हजुर। हजुर, यसलाई चाहिँ हजुर, अब ए, यसलाई चाहिँ, यो चाहिँ ठेकी।
यो बिहा कोसेली। यो चाहिँ हजुर, ठेकी कोसेली।
ठेकी भनेपछि यो दुईटामा चाहिँ के भिन्नता छ कि हजुर, अलिकति बताइदिनु।
खोइ, भिन्नता त
कोसेली चाहिँ यो चाहिँ हेर्दा त अब एउटै छ।
छिन्ती कोसेली चाहिँ यो है, हजुर।
छिन्ती भनेको चाहिँ हजुर अलिक भनिदिनुहोस् न, केही हो कि मैले
छिन्ती भनेको चाहिँ अब यो कोसेलीको भागमा चाहिँ अब छिन्ती कोसेली।
हजुर, हजुर।
बिहा त आउनु बाँकी नै, बिहा त छिन्ती भएको छैन।
यो चाहिँ कान्छी माईको लागि।
हजुर, हजुर।
यो हुनु चाहिँ एउटै त्यस्तै हुन्छ नि।
एउटै नै होला, होइन?
यो चाहिँ बोजेलाई।
यो चाहिँ बोजेलाई।
ए, यहाँ चाहिँ अब बेहुलाको, ए, बेहुलीको कान्छा भाइ।
हजुर। यो चाहिँ माउली भएको अरे।
माउली, माउली, माउली। हजुर, यो चाहिँ ठिकै छ। ए, हजुर।
यो चाहिँ हजुर यो बाजु बजेको भएको
ए, यो चाहिँ बाजी बजेको लागि ए हजुर, यसमा के अरूको भन्दा अलिकति भिन्न छ कि यसमा भित्र कि त्यस्तै हुन्छ?
हजुर। त्यस्तै नै हो हुन त, तर अब उहाँको सिल चाहिँ राख्नु परेन बाजु बजेको।
ए ल, हजुर। यहाँ हजुर चाहिँ यहाँको बेहुलीको बडा बाउ नि? हजुर, बडा बाउ रहेछ।
बडा बाउ।
र अन्त अब आज बिहे छ भन्ने अब सबैजनालाई थाहै छ होइन, भइरहेको छ। अन्त आज चाहिँ अब घलेको नियमले चाहिँ अब के अरे छाङ्रा कोसेली भन्दो रहेछ नि त नि। अन्त यसको छाङ्रा कोसेलीको बारेमा अलिकति छोटो केही अब आज गर्नु परेको कारण के हो कि अब यो छाङ्रा कोसेली भनेको चाहिँ अब बिहे भन्दा बिहे भोलि छ होइन, बेहुला आउने भोलि छ, आज आउने हो नि त नि, अगाडिको दिन आउँदो रहेछ। अन्त त्यसको हुँदाखेरि चाहिँ अन्त अब त्यो चाहिँ अब हामी जस्तो मान्छेलाई थाहा छैन अब छाङ्रा कोसेली भन्ने के हो, र अरूले त अब अरू जातहरूले त गर्दैन पनि रहेछ नि त नि, गरेको थाहा भएन। अनि त्यसो हुँदा हाम्रो घलेहरूले मात्रै गर्दो रहेछ। अन्त त्यो अब हामीले थाहा छैन, अब हजुर जस्तो पुर्खा मान्छे अब अलिकति सिनियर मान्छेहरूले चाहिँ केही थाहा थियो कि अब केही कुरो भनिदिन्छ कि भनेर चाहिँ अन्त केही कुरो छोटो भनिदिनुहोस् न हजुर।
यो चाहिँ अब हामीहरूको अब हामीले जान्दाखेरि चाहिँ अब चार थुन्से कोसेली ल्याएको छ, चार थुन्से चार थरको भनौँ न। अब अरूले त भन्नु त के के नै भन्छ, सुके थुन्सी भन्छ, यो बागदाता दिएको पनि भन्छ, तर हामीले हेर्दाखेरि चाहिँ चार जातको अब चार थर भनौँ, पैलाङ, ग्यासुङ, कार्बा, ग्यालदाङ, यो चार थरको चार थुन्से, चारवटा थुन्सेको चारवटा रीति कोसेली चाहिँ यो बुझाएको हो भन्ने चाहिँ हामीलाई यही प्रमाण यही छ, अगाडिदेखिको यही गरिरहेको छ।
छाङ्रे भनेको चाहिँ के होला? अब जस्तै एक दिन बिहाभन्दा अगाडि गर्नै परेको छ।
अघिल्लो दिन नै गर्नै पर्दो रहेछ। अब त्यसले गर्दाखेरि चाहिँ अब छोरीको लागि चाहिँ अब रीति ल्याएको रहेछ, चार थरको चार थुन्से राख्छ।
के के ल्याइन्छ होला यो छाङ्रेको दिन चाहिँ अब बेहुलापट्टिबाट?
बेहुलापट्टिबाट ल्याउँछ, रोटी ल्याउँछ। अब रोटी रक्सी ठेकी कोसेली भन्छ। अब ठेकीमा अब चारवटा ठेकीमा दही पनि हुन्छ, अन्त रोटी पनि हुन्छ, एक एक थुन्से चार थुन्से रोटी हुन्छ, जर्किनमा रक्सी पनि हुन्छ। अन्त अब छाङ्रे भने पछाडि छाङ्रेको बदलीमा चाहिँ फेरि अर्को पत्र पनि लेखेर ल्याएको हुन्छ।
पत्र पनि लेखेर आउँछ। अन्त कसैले त भेडा सुद्धा ल्याएको देख्दैन, त्यो चाहिँ कसो
पर्ने हो? अहिले चाहिँ अब सम्झेले अब अहिले चाहिँ ल्याएको छ छैन।
होइन, त्यो चाहिँ अघि ल्याएदेखि ल्याउनु पर्ने हो कि कस्तो हो?
अगाडिको नियममा त भेडा त ल्याउनै पर्थ्यो, अहिले चाहिँ अलिकति अब छोटकारीमा छोड्दै छोड्दै आँगनमै बाँध्नु पर्ने नियम हो। अगाडिदेखि चाहिँ जग्गा कटारमा भेडा चाहिँ बाँध्नु पर्ने हो।
हुन्छ हुन्छ हस्। र हजुर अन्त यो आज अब जस्तै अब छाङ्रे भनिन्छ नि, आज छाङ्रेको दिन मात्रै ल्याउँछ कि फेरि बेहुलालाई पनि ल्याउँछ कि कस्तो?
होइन, ल्याउँदैन।
म त फेरि आउँछ कि अर्को भोलि?
होइन, आउँदैन।
यसले नै मान्छेले ठुलो ल्याउनु पर्यो।
ए हजुर। ए हो। ए ल ल, हुन्छ हुन्छ हजुर, ल हस्।
पूजामि। ॐ रामाय नमः जानुनीं पूजामि। ॐ कृष्णाय नमः मेढ्यं पूजामि। ॐ नृसिंहाय नमः नाभिं पूजामि। ॐ दामोदराय नमः हृदयं पूजामि। ॐ जनार्दनाय नमः कण्ठं पूजामि। ॐ श्रीधराय नमः बाहू पूजामि। ॐ वाचस्पतये नमः मुखं।